नमः। आजको सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहनेछन्? आज 2083 सालको वैशाखको 9 गते बुधबारको राशिफल खण्ड, पञ्चाङ्ग खण्ड, बार बेला सम्पूर्ण कुराको जानकारी। आज आर्थिक, सामाजिक, राजनीतिक पक्ष के कस्तो रहनेछ, तपाईँ स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुन क्षेत्र राम्रो रहनेछ, आज तपाईँले कुन भगवानलाई स्मरण गर्नुपर्छ, भाग्य प्रतिशतदेखि लिएर सम्पूर्ण कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित भएको छु। म जीवन नेउपाने, यहाँहरू सबैलाई स्वागत छ। हामीलाई मयूर टेलिभिजन र सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनुहोला भन्दै कुरा गरौँ पञ्चाङ्ग खण्डबाट। आज 2083 सालको वैशाखको 9 गते रहेको छ, बुधबार रहेको छ। तपाईँले त्यस्तो विशेष कर्महरू गर्दै हुनुहुन्छ भनेदेखि आज धन्वन्तरी भगवानलाई स्मरण गर्दै दिनको सुरुवात या थालनी गर्नुहोला, विशेष कर्महरू गर्नुहोला। 2026 अप्रिलको आज 22 तारिक रहेको छ। बिहान सूर्य 5:35 उदाउनु हुनेछ भने बेलुका 6:32 भगवान सूर्यनारायण अस्ताउनु हुनेछ। दिनमान रहेको छ 12 घण्टा 57 मिनटको, रात्रिमान रहेको छ 11 घण्टा 2 मिनटको। आज विशेष गरेर रुद्री जुरेको दिन रहेको छ। रौद्र नाम गरेको संवत्सर, उत्तरायण वसन्त ऋतु, वैशाख महिनाको शुक्ल पक्षको आज पञ्चमी तिथि रहेको छ। वैशाख शुक्ल पञ्चमी आज रहेको छ। बुधबार रहेको छ। आर्द्रा नाम गरेको नक्षत्र, करण अन्तर्गत बालव नाम गरेको करण, सूर्य मेष राशिमा, देवगुरु मिथुन राशिमा, चन्द्रमा पनि आज मिथुन राशिमा नै गोचर गरिरहनु भएको छ। चन्द्रमा मिथुन राशिमा गोचर गरिरहँदाखेरि चन्द्रमाको गोचरका आधारमा यो राशिफल खण्ड हामी प्रस्तुत गर्दैछौँ। पक्कै पनि डिटेल्समा हेर्नको लागि, सबै कुराको जानकारी लिनका लागि भने हजुरहरूले भिडियो कल, अडियो कलका मार्फतबाट हामीसँग समय लिएर हजुरहरूले सम्पूर्ण कुराहरूको जानकारी लिन सक्नुहुन्छ भन्दै कुरा गरौँ मेष राशि। मेष राशिका लागि आज तृतीय भावमा गोचर गरिरहनु भएको चन्द्रमाले आँट, साहस, धैर्यतामा वृद्धि गर्नुहुने स्थितिहरू बनेको छ। सामान्य यात्राहरू गर्दै हुनुहुन्छ, तपाईँ कुनै पनि एउटा ठाउँबाट अर्को ठाउँमा जाँदै हुनुहुन्छ, मुभमेन्टहरू गर्दै हुनुहुन्छ भने आजको दिन सकारात्मक रहन सक्छ। नयाँ जोस, नयाँ उमङ्गका साथमा केही कार्यहरू तपाईँले सम्पन्न गर्न चाहँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने तपाईँले आज गर्न सक्नुहुन्छ र साथीभाइ गुरुजनको साथ र सहयोग तपाईँलाई राम्रो मिल्न सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहनेछ रातो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा। गणेशजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत आजको लागि रहनेछ 92%। कुरा गरौँ वृष राशि। तपाईँको वृष राशि हो भने आजको दिन स्थिरताको दिन रहनेछ। सामान्य आर्थिक दृष्टिकोणले आजको दिन तपाईँको लागि एकदमै बलियो, आर्थिक दृष्टिकोणले एकदमै राम्रो रहन सक्छ। बोलीको राम्रो प्रभाव पर्न सक्छ। कुनै पनि व्यापार व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ भने, व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भने आजको दिन सकारात्मक रहन सक्छ। सानो प्रयासले, सानो अभ्यासले तपाईँले विशेष कामहरू आज सम्पन्न गर्न सक्नुहुन्छ। शुभ अङ्क आजको लागि रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभदेव हुनुहुन्छ भगवान कुबेर। भाग्य प्रतिशत रहेको छ 92%। कुरा गरौँ मिथुन राशि। तपाईँको मिथुन राशि हो भने आज तपाईँले मिथुन राशि हुनेहरूले सामान्य सामाजिक सञ्जालमा या सामाजिक क्षेत्रमा काम गर्नुभएको छ भने एकदमै राम्रो रहन सक्छ। निर्णय क्षमतामा अत्यन्तै वृद्धि हुन सक्छ। केही योजनाहरू बनाउँदै हुनुहुन्छ भने पनि कार्यान्वयनतर्फ जान सक्छ। सामान्य माताको साथबाट अगाडि बढ्नुहोला। आजको दिन सकारात्मक, ऊर्जावान बन्नेछ। विदेशमा हुनुहुन्छ भने प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। आर्थिक दृष्टिकोणले पनि आजको दिन सकारात्मक रहेको छ। शुभ अङ्क आजको लागि रहनेछ 5 अङ्क, शुभ रङ आजको लागि रहेको छ हरियो रङ, शुभदेव हुनुहुन्छ भगवान नारायण। भाग्य प्रतिशत रहेको छ 86%। कर्कट राशि तपाईँको हो भने आज कर्कट राशि हुनेहरूका लागि आत्मविश्लेषण गर्ने दिनका रूपमा रहेको छ। खर्चमा केही वृद्धि हुन सक्छ। तपाईँले विशेष कामहरू गर्दै हुनुहुन्छ, ऋण लिने दिने कामहरू, यस्ता कामहरू गर्दै हुनुहुन्छ भने कर्कट राशिले आजको दिनमा गर्नु भएन। सामान्यतया आजको दिन सामान्य तपाईँले जे सोचिरहनु भएको छ त्यसको विपरीत कार्यहरू हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि अलिकति सोच विचार गर्नु पर्यो। तर विदेशमा हुनुहुन्छ, विदेशमा रहेर सुक्खा पदार्थहरूसँग सम्बन्धित कार्य गर्नेहरूका लागि आजको दिन एकदमै पोजिटिभ र एकदमै सकारात्मक रहन सक्छ। शुभ अङ्क आजको लागि 3 अङ्क, शुभ रङ आजको लागि रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो भने आजको दिन मित्रजन इष्टजनबाट साथ सहयोग मिल्नेछ। नयाँ अवसरहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। लक्ष्य प्राप्तिका लागि उन्नति प्रगति जे गरिरहनु भएको छ, लक्ष्य प्राप्तिका लागि जति मेहनत गरिरहनु भएको छ, आज सहजताका साथमा तपाईँ त्यो आफ्नो लक्ष्यतर्फ उन्मुख हुन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि एकदमै राम्रो, व्यापारलाई विस्तार गर्न सक्ने सम्भावनाहरू पनि आज रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। इन्द्र भगवानलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 92%। कुरा गरौँ कन्या राशिको।
तपाईँ कन्या राशिको हुनुहुन्छ भने आज सामान्यतया जिम्मेवारीहरू थपिन सक्ने सम्भावनाहरू रहेको छ। सामान्य राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन एकदमै पोजिटिभ रहन सक्छ। राजनीतिक क्षेत्रमा हुनेहरूका लागि गर्न खोज्नुभएको आँट्नुभएको कार्यहरूमा साथ सहयोग तपाईँलाई राम्रो मिल्न सक्छ। पदोन्नतिका योगहरू, काम गरे अनुसारका प्रतिफलका कुराहरू पनि राम्रो मिल्ने स्थितिहरू आज बनेको छ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ तुला राशि। तुला राशिका लागि आज भाग्यले राम्रो साथ दिने, यात्राहरू गर्दै हुनुहुन्छ भने पनि सामान्य राम्रा यात्राहरू तपाईँले गर्न सक्नुहुनेछ। अध्ययनको क्षेत्रमा पनि राम्रो हुनेछ। गुरुजनबाट साथ सहयोग तपाईँले पाउन सक्नुहुन्छ। सकारात्मक दिन आज रहनेछ। भाग्य प्रतिशत आजको लागि रहनेछ 92%। शुभ अङ्क रहनेछ 7 अङ्क, गुलाबी रङ तपाईँको लागि शुभ रहनेछ। भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला, दिन राम्रो हुन्छ। वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आज स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्नेछ। आर्थिक जोखिमका कामहरू गर्दै हुनुहुन्छ भनेदेखि अलिकति सचेतता अपनाउनु पर्नेछ र सामान्यतया धैर्यताको आवश्यक रहन्छ। तपाईँले कुनै पनि व्यापार व्यवसायमा लगानी गरौँ, आज व्यापार व्यवसायलाई विस्तार गरौँ या चाहिँ शेयर बजारदेखि लिएर कुनै पनि क्षेत्रमा लगानीहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले आजको दिनमा सकेसम्म लगानीहरू नगर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहनेछ दक्षिण दिशा। कालभैरवलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ धनु राशिको। तपाईँको धनुराशि हो भने दाम्पत्य सुखमा आज वृद्धि हुनेछ। साझेदारी व्यापार गर्दै हुनुहुन्छ भने पनि एकदमै राम्रो रहन सक्छ। नयाँ सम्बन्धहरू स्थापित हुन सक्ने सम्भावनाहरू रहन सक्छ। वाद विवादमा तपाईँ मुछिन लाग्नुभएको छ या त्यस्तो ठाउँमा जाँदै हुनुहुन्छ भने अलिकति सतर्कता अपनाउनुहोला। शुभ अङ्क आजको लागि 4 रहनेछ। शुभ रङ रहनेछ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। माता पार्वतीलाई स्मरण गर्न सक्नुहुन्छ। ओम जगत जनन्यै नमः यो मन्त्र तपाईँले जपेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 82%। कुरा गरौँ मकर राशिको। मकर राशि तपाईँको भने आज प्रतिस्पर्धामा जानेहरूका लागि एकदमै राम्रो, मेहनत गरे अनुसारको प्रतिफल राम्रो मिल्नेछ। स्वास्थ्यमा केही सुधार आउन सक्छ। प्रतिस्पर्धामा जानेहरूका लागि पनि एकदमै राम्रो विजय श्री प्राप्त हुने दिनका रूपमा रहेको छ। अनुसन्धान खोजको क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन एकदमै राम्रो। शुभ अङ्क आजको लागि रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। धन्वन्तरी भगवानलाई स्मरण गर्नुहोला, एकदमै राम्रो हुनेछ। कुरा गरौँ कुम्भ राशि। तपाईँको यदि कुम्भ राशि हो भने आजको दिन प्रेम सम्बन्धमा हुनुहुन्छ भने एकदमै राम्रो दिनका रूपमा रहन सक्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने पनि राम्रो रहन सक्छ। त्यसै गरेर विदेशमा हुनुहुन्छ तपाईँ भनेदेखि पनि आजको दिन सकारात्मक रहने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि 7, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान कृष्णजीलाई स्मरण गर्न सक्नुहुन्छ। भाग्य प्रतिशत रहेको छ आजको लागि 94%। कुरा गरौँ मीन राशि। तपाईँको मीन राशि हो भने आजको दिन पारिवारिक वातावरणमा दिन व्यतीत हुने स्थितिहरू बनेको छ। सामान्य मानसिक रूपमा अत्यन्तै बलियो बन्नुहुनेछ। भावनात्मक रूपमा पनि तपाईँ एकदमै स्ट्रङ, एकदमै बलियो बन्नुहुनेछ। घर परिवारको साथ र सहयोग तपाईँलाई राम्रो मिल्नेछ। इष्टजन मित्रजनको साथबाट अगाडि बढ्दाखेरि अझ राम्रो हुन सक्छ। सामान्यतया दिनको उत्तरार्धको समयमा प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन राम्रो, करियरमा फोकस गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध राम्रो हुनेछ। आर्थिक दृष्टिकोणले पनि राम्रो हुने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि 4 रहेको छ। शुभ रङ रहेको छ सेतो रङ। माता अन्नपूर्णालाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 91%। अब हामी कुरा गर्छौँ बार बेलाको। आज बिहान कुन समयदेखि कुन समयसम्म कस्तो समय रहनेछ, काल समय कुन बेलामा चल्नेछ, अमृत समय कुन बेलामा चल्नेछ, हामीले विशेष कामहरू गर्दैछौँ भनेदेखि यो बार बेलाको विशेष महत्त्व र विशेष भूमिका रहन्छ। हजुरहरूले बार बेला श्रवण गर्नुभयो भनेदेखि कुन बेलादेखि कुन बेलासम्म कस्तो समय चल्छ भन्ने कुराको जानकारी लिन सक्नुहुन्छ। र अमृत समय सबैभन्दा राम्रो समय हो भने दिनको सबैभन्दा खराब समय भनेको काल समय हो। आज बिहान 5:35 7:12 लाभ समय चल्नेछ भने बिहान 7:12 8:49 अमृत समय एकदमै राम्रो समय रहनेछ। 8:49 10:26 काल समय एकदमै खराब समय। 10:26 12:03 शुभ समय। 12:03 1:40 रोग समय। 1:40 3:17 उद्वेग समय। 3:17 4:54 चर समय। 4:54 6:32 4:54 7 बजेर 54 मिनटसम्म लाभ समय, 7 बजेर 54 मिनटबाट 9 बजेर 16 मिनटसम्म उद्वेग, 9 बजेर 16 मिनटबाट 10 बजेर 38 मिनटसम्म शुभ र बेलुकाको 10 बजेर 38 मिनटबाट रात्रि 12 बजेसम्म अमृत समय, रात्रि 12 बजेबाट 1 बजेर 22 मिनटसम्म चर समय, रात्रिको 1 बजेर 22 मिनटबाट 2 बजेर 44 मिनटसम्म रोग समय, 2 बजेर 44 मिनटबाट बिहान 4 बजेर 6 मिनटसम्म काल समय र बिहान 4 बजेर 6 मिनटबाट 5 बजेर 28 मिनटसम्म लाभ समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बाह्र बेला सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ, कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला भन्दै यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ आजको दिन एकदमै सकारात्मक रहोस्, एकदमै ऊर्जावान बनोस्। भगवान पशुपतिनाथको कृपा, भूतभावन भोलेनाथ आशुतोष भोलेनाथको कृपा यहाँहरू सबैलाई वर्षा होस्। यहाँले सोच्नुभएको आँट्नुभएको कार्यहरू परिपूर्ण हुन्। भगवानसँग यही कामना, यही प्रार्थना गर्दै यस विषयबाट म बिदा माग्दछु। भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हर हर महादेव, जय शम्भो।